ताली बजाइदिनु होला। हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। अध्यक्ष ईश्वर गुरुङज्यू र प्रमुख अतिथि सतीश गुरुङज्यूले आजको कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
बोल्नु पर्दाखेरि घाँटु एउटा महाकाव्य हो रहेछ। घाँटुको विभिन्न धारहरू, त्यो चाहिँ खण्डकाव्यहरू, जस्तो सती घाँटु, बाह्रमासे घाँटु, कुसुण्ड घाँटु भनेको त्यसको खण्डकाव्य रहेछ कि। मूल उद्देश्य के हो भने घाँटु त घाँटुै हो, नाच्नै हो अरूहरू पनि, तर महाकाव्यभित्रको अरू चाहिँ खण्डकाव्यहरू। बाह्रमासे घाँटी आज हामीले तपाईँहरूको सामुन्ने देखाउन लागेको घाँटु बाह्रमासे हो। यो घाँटुको लागि कुनै त्यस्तो दिन हेराउन नपर्ने, हैन, नाच्न जान्ने मान्छेहरूले चाहिँ नाच त हुने रहेछ, गुरु राख्न नपर्ने, हैन। त्यो एउटा चाहिँ सबैले चाहिँ नाच्न मिल्ने, नाच्न सक्ने, यो चाहिँ गुरुङ र मगर समुदायमा चाहिँ व्यापक रहेछ, हैन। राजा परशुराम र रानी एम्फावतीकै आधारमा रानी सती जानुभयो, सती घाँटुको सुरु भयो कि, हैन। त्यसपछि कुसुन्डा, त्यो हरेक चिज त्यो त्यसरी चाहिँ त्यसको खण्ड खण्ड खण्डसँग चाहिँ खण्ड काव्यको रूपमा चाहिँ व्यापक रूपमा त्यसरी चाहिँ गएको हो भन्ने चाहिँ मैले बुझेको छु। मैले बुझेँ, मैले त्यो कुरा यहाँहरूसँग राखेँ। लामो समय नलिकन मैले के चाहिँ भन्न चाहेँ भन्दाखेरि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज र परम्पराको लागि हामी इमान्दार हुनुपर्छ। इमान्दारपूर्वक लागौँ। हामीले हाम्रो लागि गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूमा एकताबद्ध भएर गरौँ।
हामी अझ सम्भवतः हामी सबै नै उहाँसँग फोटो खिच्नेछौँ।
ल ल ल, कलाकारिता देखाउनु पर्यो फेटामा। ए रत्न सत्न जडेर भए पनि। सचिवज्यू यसो तालीको वर्षा हुनुहोस्।
सङ्खुवासभा तमु समाजका नवनिर्वाचित अध्यक्ष श्याम गुरुङज्यू भर्खरै आगमन भएको मैले खबर पाएँ। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। ल, नवनिर्वाचित अध्यक्ष श्याम गुरुङज्यूलाई हाम्रो टिमबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु।
ल यता यता यो अध्यक्षज्यू, ल दुईजना यता हेर्नु है हजुरहरू। ल thank you thank you thank you. ताली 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 मार्नु पर्यो।
सङ्खुवासभाको तमु समाजका अध्यक्ष श्याम गुरुङ।
त्यसकारण हामीले चाहिँ हङकङमा हामी हाम्रो गुरुङहरू चाहिँ एउटा गर्ने हो, कसैसँग साइड नलिने गरी नमिल्दो नाम राख्ने भन्दैन। हामीले तमु ठो युला, अब तमु भनेको गुरुङ भइहाल्यो, ठो भनेको हाम्रो यहाँको समाज भनौँ न, युला भनेको हङकङ, तमु ठो युला नाम इस्टाब्लिस गर्यो है। त्यहाँबाट हामीले सुरुमा हामीले हाम्रो के अरे कार्यक्रम चाहिँ सुरुमा गोल्ड कोस्टमा भएको थियो। त्यो जमानामा यस्तो के अरे ब्यानर पनि थिएन, माइक पनि थिएन, अनि कुर्सी पनि थिएन है। हामीहरूलाई स्ट्यान्डिङमा नै के अरे परिचय गराएर त्यतिकै उ गरेको। त्यतिखेर समस्या एकदम ठुलो थियो नि त। अब म चाहिँ अध्यक्ष भयो, अनि उप अध्यक्ष चाहिँ हाम्रो पूर्वबाट आउनुपर्ने एउटा साथी, उहाँ आउनु भएन। अनि सचिव चाहिँ हाम्रो एकेन्द्र भाइ, उहाँलाई नै हामी स्ट्यान्डिङमा के अरे त्यतिकै थपरी मारेर त्यतिकैमा के अरे साइन गरियो भनौँ न। यसरी हामीलाई केही पनि थिएन। अनि त्यतिखेर हाम्रो समस्या भनेको के थियो भने नानीहरू नेपालबाट आएकै यहाँ हङकङमा आएपछि स्कुल नपाउने, चिनले लिनै नमान्ने। अब मेरो छोरी हामी कामदिन बस्थ्यौँ, पढ्नुको लागि के अरे गाउँ तोक जानुपर्ने त्यो उहाँको कुन्तोङमा, किनभने चिनी स्कुलले लिँदै नलिने। मेरो छोरीलाई लिएको डेलिया मेमोरियलले लिएको है, त्यो डेलिया मेमोरियलले हाम्रो के अरे नानी नेपाली नानीहरूले पहिले लिएको। बल्ल पछि पछि हामीले एजुकेसन डिपार्टमेन्ट पनि हामीले कुरो गरेर लु हाम्रो नानीहरूको समस्या यो छ, हामीले स्कुल पाउँदैन। अनि पछि पछि फेरि अलिक ठुल्ठुलाहरूले पोलिटिक्स जग्गै नपाउने, त्यस्तो थियो समस्या। अनि हामीहरूले एजुकेसन डिपार्टमेन्टमा कुरो गरेर पछि अलिअलि मिल्दै आयो। अब पछि हाम्रो नानीहरू पनि अब इमिग्रेसन हुँदै आयो नि, अब कसले अब चिनातिर लाउने त्यो भन्ने के अरे ऊ भयो, अनि अलिकति प्रोग्रेस हुँदै गयो भनौँ न। अनि हाम्रो एम चाहिँ 2005 सालसम्म हाम्रो एम पुरो थियो। यहाँ हाम्रोमा हङकङमा एउटै तमु टोक्योलो मात्रै थियो। 2005 सालमा तमु पेल उसु जन्मियो। त्यसको बादमा अर्को दुईवटा यो हाम्रोबाट दुईवटा समाज जन्मेर गएको छ। अब जे भए पनि अब हाम्रो अहिलेको तमु टोयुल फ्युचरमा राम्रो गर्दै जाओस्, हाम्रो यो समाज चाहिँ अझै 100-200 वर्ष बसोस् भन्ने मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you very much.
गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
तमु ट्योल हङकङको 27औं वर्षगाँठको उपलक्ष्यमा पनि सम्बन्धित सबै व्यक्तित्वमा पनि धेरै धेरै शुभकामना दिँदै आज बैशाख पूर्णिमा र बुद्ध जयन्तीको अवसरमा बुद्ध भगवान अब हाम्रो शान्तिको प्रतीक मानिन्छ। त्यो बुद्ध जयन्तीको अवसरमा पनि मेरो व्यक्तिगत तर्फबाट र कन्सुलेट, नेपाल कन्सुलेटको तर्फबाट धेरै धेरै शुभकामना सबैलाई दिन चाहे। त्यो भन्दै अलिकति छोटो समय म चाहिँ अहिले हालमा हामीलाई कन्सुलेटमा धेरै समस्या लिएर आएको यो वाट्सएप र टेलिफोन मार्फत आउने स्क्यामरहरूको बारेमा छोटो सूचना दिन चाहे यो अहिले यो मञ्चमा। गत महिना लास्ट मन्थदेखि सुरु भएको यो स्क्यामरले कम्तीमा पनि हाम्रो अफिसमा आए कम्प्लेन अनुसार चाहिँ 15-20 जना इन्डिभिजुअललाई ठुलै स्क्याम परेको र कन्सुलेटको नाम पनि जोडी फोन कल आउने, भिडियो कल आउने यस्तो हुँदै गएकोमा हामीले दुई तिनवटा अवेरनेस क्याम्पेन पनि गरेका थियौँ र त्यो पछि अलिकति यो कम्प्लेनहरू कम हुन गएको थियो। तर अघिल्लो हप्ता मात्रै फेरि पनि हामीलाई 10-15वटा यस्तो कम्प्लेनहरू आएको छ। सो आज म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, हजुरहरूको नेटवर्क सञ्जाल मार्फत प्लिज यो स्क्यामरको बारेमा सक्दो धेरै सूचना फैलाइदिनु होला। कसैले कन्सुलेटबाट कल गर्छ भने यस मात्रै भन्ने, तर कल ब्याक गर्छु अथवा कन्सुलेटमै आउनु पर्यो भने आउँछु भनेर भनिदिनु होला। यतिकै त्यो फोन कलको मात्रै भरमा चाहिँ आफ्नो व्यक्तिगत इन्फर्मेसन साथै पैसाहरू ट्रान्सफर गर्ने यस्तो कामहरू नगरिदिनु होला, अलिक सचेत रहनु होला भन्दै फेरि पनि आज यो प्रोग्राममा तमु कल्चरल पर्फर्मेन्स हेर्न म पनि आतुर नै छु। ल त्यति भन्दै फेरि पनि अर्गनाइजर्सहरूलाई धेरै धेरै धन्यवाद भन्दै म मेरो छोटो मन्तव्य यहीँ सकाउन चाहन्छु। Thank you very much.
तमु ट्हो ह्युलको यो गरिमय संस्थाप्रति कुनै पनि आँच आउने छैन भन्ने विश्वास यहाँहरूसँग चाहिँ म दिलाउन चाहन्छु। र आज हाम्रो बैशाख पूर्णिमा भन्ने बित्तिकै घाँटो झोरा भन्ने बुझिन्छ र यही घाँटो झोरा नाच्दै रमाउँदै यहाँहरू यसकै प्रतीक्षामा हुनुहुन्छ र हामीले सबैलाई आज बोल्न दिन सकेन, कुनै दिन यस्तो बोल्ने कार्यक्रम राख्ने सोच कमिटीले गरेका छौँ र समयको अभावले गर्दा।
नै हुन् तिनै मेरी आमा, तिनै हुन् तिनै मेरी आमा। आमा, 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 आमा। नबोल्ने? बोल्नु न के आमा? आमा, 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 आ, आ, हाँस्यो मेरी आमा, हाँस्यो। हाँस्यो। म त एकछिन भावुक भएछु, माफ गर्नु ल है।
अनि त्यहाँ छ नि, अनि 12 बजेपछि चाहिँ एकदम ठुलो हावा लाग्छ क्या त्यहाँ। त्यो के अरे मैले कहाँ गीत भनेको होइन, त्यो रियालिटी हो। एकदम हावा सर आउँछ अनि त्यहाँ टाउको कपाल सपाल पुरा उडाउँछ क्या त्यहाँ। अब त्यही भएर हामीले चाहिँ त्यो गीत बनाएको जोमसोमे बजारमा 12 बजे हावा सर। अनि ए हजुर घर हाम्रो कहाँ हो त नि, म त पोखरा हो नि त, म त पोखरा भन्नु पऱ्यो नि त, घर हाम्रो पोखरा हो। यस अब यो गीत तपाईँहरू म सुन्न गइरहेको छु त, जोमसोमे बजारमा 12 बजे हावा सर, ए हजुर घर हाम्रो पोखरा है त। तपाईँ सबैजना स्वीकार्नु होला। ओके।